ल है, यहाँ यस्तो छ सुरुमा।
अझै यसमा यो पनि ठिकै हो होइन, अझै त्यो तीरसँग हान्दै आएको हुनुपर्ने।
यहाँबाट हामी छिर्दैछौँ है। ओहो, रैछकुले खोक्चिलिपा हेछाकुपा 2065 नाना तायामा तान बुन्ने थान अरे। तायामाले चाहिँ तान बुन्ने ठाउँ। ए यहाँभित्र त्यस्तो पो रहेछ नि तायामा। र हामी चाहिँ अब यहाँ यो बाइकहरू पार्किङ गर्ने ठाउँबाट चाहिँ बाइक राखेर टक्क मालाथुम्का दिदीबहिनी डाँडा हेर्नु जाँदैछौँ है साथीहरू। यो चाहिँ मोलोथुम्का कि ngोलोथुम्का?
मलथुम्का
मोलोथुम्का, मालाथुम्का हो। यो माथि के छ अरे कान्छा? मालाथुम्का। यो माथि चाहिँ के छ अरे? मूर्ति? के को मूर्ति छ?
रैछकुले भाइ र
तायामा खियामा छ होइन? हो, दिदीबहिनी डाँडा होइन त? यहाँ चाहिँ त्यो दिदीबहिनी डाँडा मालाथुम्का जानुको लागि पर्यटकहरूको लागि चाहिँ यो चाहिँ टक्क बस्ने ठाउँ, यो के अरे गाडी पार्किङ गर्ने ठाउँ।
के ब्याडमिन्टन खेलाडी हो
अनि यो चाहिँ बाइक राख्नुको लागि है यो चाहिँ साथीहरू।
के भयो?
अनि यहाँ त यस्तो भिरमा यस्तो मजाले बनाएको रहेछ हौ। ल हेर्नुहोस् है, यो माथिल्लो खण्ड गाडी पार्किङ, यो तल्लो खण्ड चाहिँ सट्ट बाइकहरू राख्न सकिन्छ यहाँ चाहिँ। हेर्नुहोस् है, यस्तो भिरमा बनाइएको छ। ल है, हामी चाहिँ मालाथुम्का दिदीबहिनी डाँडा हिँडेको। के थुम्का रे? मालाथुम्का। जे भए पनि दिदीबहिनी डाँडा भनौँ होइन,
मालाथुम्का हौ।
मालाथुम्का डाँडा टक्क। ल हामी हिँडेको
अब यो 3-4 खुड्किला चढ्दै हिँड्नु नसक्ने भइगयो।
हेप्याक हेप्याक होइन
ल है मालाथुम्का डाँडा अब हाम्रो सम्राज दाईलाई चाहियो गरे हिँड्ने, मलाई चाहिँ हिँड्नु मन थिएन यो कालो बाटो होइन
गाइडहरू। यसो के अरे पशुपतिको दर्शन सिद्धाको व्यापार गरिदिउँ भनेर होइन।
हो। तल पार्किङ आउँदैछन् अरू मान्छे पनि। यो फोकट डाँडामा बिना पत्तामा यो सिँढी बनाएकोले साँच्ची हो।
थुप्रै हुँदो रहेछ मान्छे पनि। हाम्रो अगाडि अगाडि गाइड हिँड्दै हुनुहुन्छ टक्क। माथि डाँडामा के के छ हामी डिटेल रूपमा हेर्नेछौँ साथीहरू। उकालो त खतरा रहेछ, दामी सिँढी पनि रहेछ, फोक्सो निस्किनु खोज्छ त। बिचमा चौतारी पनि रहेछ नि त।
उकालो हिँडिसकिँदैन।
खै यहाँ एक बिसाउना ल तल अझै पनि आउँदै हुनुहुन्छ है मान्छेहरू।
सिक्युरिटी चाउमिन खाएको, के को सिक्युरिटी दियो दियो, दाँत हिजो अल्झिएर।
खै न्याल्दुङ न्याल्दुङ थियो सिकुटी। यहाँ अलिकति बिसाएर फेरि उकालो लाग्यो, उकालो लाग्यो है हामी।
हाम्रो यात्रा सुरु भयो। ए सेल्फीमा आउँछ को?
ला मुले कटायो नि उँधो,
ल अब कहाँ पुग्यो
ए गयो नि अब तल खोल्सामा त होला नि।
हेर्दैछ।
उनीहरूले नै हानेको होला नि त।
अब यस्तो भिडमा पनि है कति।
के हो पैयाको होला हौ। आम्मा, बिजुले ठाडो झारेको छ नि त। हो यहाँ यताबाट रहेछ नि त।
यसो उतापट्टि यस्तो ठाडो छ, खन्दा घटाएको छ यहाँ।
रहेछ।
हलेसी बोलाएको नि त, पाँचै हलेसी छ फेरि पनि।
बाटो चाहिँ उकालो, मजाको सिँढी। ल है साथीहरू, यस्तो भिडमा पुरै
म मिटिङ भ्याउनु पर्यो भनिरहेको विचार गरिरहेको, बाङ्दै पनि हिँडेपछि त एक मनको भएर हिँड्नुहुन्छ नि।
के भन्दो कान्छ
साँच्ची हो, मलाई चाहिँ उकालो गाह्रो पनि भयो है।
अब बा भरे पुर्लुक्क लडेर कहाँ प्लातप्लित भइने हो।
यो एलमबाट हो।
नाथ्यो जिन्दगीको के भर छ र।
त्यो साँच्ची हो, भोलि चाहिँ त कम्ती दुखेन उकालो त।
बल गर साया, हिजै टाउको ठोकेर आधा पिल्छे भइहाल्यो। अनि यस्तो पो हुन्छ त जिन्दगी भनेको त के थाहा।
साँच्ची हो, यो ढुङ्गा यसरी काटेर नलाएको भएदेखि नि हिँड्ने आँट आउँदैन थियो, म चाहिँ हिँड्दिनँ थिएँ।
यसको ऊ पनि हुन्थेन सो पनि।
यत्रो तलबाट आइयो
तर आन्तरिक पर्यटकहरूको लागि चाहिँ अलिअलि बनाएकै रहेछ।
हो, यो यता भएछ नि त होइन।
ए रहेछ नि त चुना सुर्की लाएर नि त।
सुर्की चुना
यो को हो? हिचाकुपा हो
हाम्रो भोपा हो क्या
राई भाइ
सल्लाह काठमा।
रैछाकुले।
ए
ल है यहाँ यस्तो छ सुरुमा।
अझै यसमा यो पनि ठिकै हो होइन, अझै त्यो तीरसँग हान्दै गरेको हुनुपर्ने होइन।
निकाल्नु आँटेको मात्रै भएछ।
तीरसँग टक्क हान्दै गरेको भएदेखि ऊ पर रहेछ नि त खासमा त
दिदी बहिनी,
है।
यो सानो मिनी ग्रेट वाल भनेको त यो पनि हो कि क्या हो?
चाइना ग्रेल यो हो,
मिनी ग्रेट वाल भनेर अहिले कहाँ पो छ हौ? यो पनि झन् त्यस्तै त्यस्तै रहेछ त नि त। चुना सुर्की लगाएर मजाले बनाएर छ।
यो खासमा यो माथि घिन डाँडामा पनि यस्तो बनाउनु पर्ने हो नि त
ल यो चाहिँ आन्तरिक
होइन। यस्तो हुन्छ गाउँघरको ठेकदारहरूलाई यो काम पनि देखाउनु पनि पर्छ क्या, अलिकति कसरी काम गर्नुपर्छ भनेर।
विकास कसरी गर्ने होइन
के यो चाहिँ प्लास्टरै गरेको हो
होला।
त्यो?
यहाँ चाहिँ चिन्डो छ है राईहरूको। यहाँ चाहिँ चिन्डो छ राईहरूको।
बिचमा चिन्डो छ। त्यस पछाडि डाँडै डाँडाको बाटो चाहिँ एकदम रमाइलो खालको छ।
यो हलेसीकै के होला नि,
हाँ,
हलेसी नगरपालिका होला यो।
एरिया होला होला, तुवाचुङ भनेपछि हलेसी नै हुनुपर्छ।
हलेसी नाम पनि ठिकै रहेछ। बिहारीमा आएर फेरि आउनुहुन्छ।
म उतापट्टि मुखको पनि छ क्या मङ्की पनि।
बाँदर बाँदर तुई रहेछ
त कति लामो काटेको
रहेछ
त्यो त मान्छेहरूले सब बोकेको नि त।
हो। ल, यस्तो सिँढीहरू छ।
फोटो चाहिँ अब सिडीको मात्रै
हजुर,
फोटो नि।
यता पारी गाउँहरू छ, डाँडै डाँडा एकदम रमाइलो ठाउँ रहेछ। कति लाग्छ यो घुम्नुको लागि भनेर पुरै म यो भिडियोमा तपाईँलाई देखाउँदैछु। ल, यहाँ चाहिँ पुरै बाँध बाँधिएको छ, पछि केही बनाउने योजना होला। यहाँ चाहिँ रिसोर्टहरू बन्छ होला। भूमे थान राईहरूको साकेला लाग्ने ठाउँ। यहाँसम्म चाहिँ यो सिँढी छ। यहाँ चाहिँ ठुलो ठुलो खानेपानी ट्याङ्की राखिएको छ। यो माथि दिक्तेलमाथि मुरेबाट लिएको खानेपानीको ट्याङ्की। हामी चाहिँ पर डाँडासम्म पुगेर आयौँ। अब फेरि यता दिदीबहिनी तायामा र खियामा राखिएको डाँडातिर हामी फेरि जाँदैछौँ। सिँढी चढ्दा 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 कसरतसँगै सिँगान पनि झरिसक्यो। नयाँ वर्षमा थुप्रै हुन्छ होला मान्छे नि यता।
यता जानु भएको त अनि भेनाहरू त।
यता ल है, मलैको त पखेटा खस्नु आँटेछ त। हामी चाहिँ नि उकालो हिँडेको हिँडेकै छौँ। एउटा गीत जाओस् त कान्छा, एउटा गीत।
हिँड्दा त सास बढेर यहाँ मर्नु लागेको छ।
गाह्रो छ नि त। पारीतिर गाउँ छ, डाँडै डाँडामा चाहिँ मजाले निर्माण गरिएको छ। यो चाहिँ काठको कि सिमेन्टको नि,
काठको
मजाले बनाएको रहेछ त है।
ल यहाँबाट हामी छिर्दैछौँ है। ओहो, रैछकुले खोक्चिलिपा हेछाकुपा 2065 नाना तायामा तान बुन्ने थान अरे। तायामाले चाहिँ तान बुन्ने ठाउँ। ए यहाँभित्र त्यस्तो पो रहेछ नि। तायामा र खियामा भलाकुसारी गर्ने थान अरे। यहाँ चाहिँ टक्क हाम्रो नाना तायामा र खियामाले चाहिँ गफ गर्नुहुँदैछ यहाँ चाहिँ दुईवटा ढुङ्गामा बसेर।
तपाईँभन्दा जेठो हो त? तपाईँभन्दा जेठो हो त?
जेठै होला नि हौ, जेठै होला जस्तो लाग्छ मलाई।
महिनाले हो कि क्या?
ल हाम्रो यो नानाहरूको घरबाट चाहिँ हामी फेरि बाहिरिँदैछौँ। डाँडै डाँडा एकदम मनोरम दृश्य छ। यताबाट फेरि सिँढी सुरु भइसकेको छ, गुराँसहरू फुलेको छ टक्क।
2 इन्चे रहेछ हौ क्यालेन्डर ढुङ्गा राख्ने।
रहेछ निकै उ गरेको छ नि।
यसरी त नि कहाँ सक्नु त एकजनाले मात्रै त।
तायामा र खियामा बसेको ठाउँ आइपुग्नु लागेको छ। हाम्रो राईहरूको संस्कार संस्कृति देखाइएको छ यहाँ, हाम्रो पुर्खाहरूको बारेमा। चाहिँ रमाइलो डाँडा छ है। तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले। ल हाम्रो नानाहरू यहाँ राखिएको छ। ल यहाँ तायामा खियामा राखिएको ठाउँबाट चाहिँ
हेर्नु न उतो मुनि देखाउनु न।
यहाँ चाहिँ पुरा भिड छ, तर तल पाखामा चाहिँ दामी गुराँस फुलेको छ है, रातै फुलेको छ।
अनि हामी चाहिँ यो फेरि तायामा खियामालाई छोडेर यहाँबाट उता त्यार्सै फेरि जाँदैछौँ।
त्यता मज गरी हिँड्दो रहेछ भनेर तपाईँले भिडियो लगाएपछि फेरि तपाईँको भिडियो हेरेर कान्छ त्यता गइएछ नि त, त्यही भएर मिटिङ भ्याइएन रहेछ भन्छ क्या मलाई। टेन्सनै छ
टेन्सन नमान न, हाम्रो मुगा झन् कान्छा यार आज खुब टेन्सनमा छ। अब टेन्सन गरेर केही हुनेवाला छैन हेर। ल यहाँ मुनि चाहिँ गुराँस चाहिँ दामी फुल्दो रहेछ है नि त, हेर त यता उँधो
हो। कहाँ जाने त यार, हेर्नु त बाटो पनि कस्तो खोज रहेछ क्या यो है, होइन?
रहेछ हौ।
तिनपट्टिबाट खोज के छ यहाँ, जङ्गल त होला नि होइन?
जङ्गल रहेछ नि, तर गुराँस दामी रहेछ हौ। हामी चाहिँ यो
यो ज्याकेटको यस्तो गर्मी भइरहेको थियो, बल्ल मजा
सिरी सिरेटो चल्दो रहेछ, यो गौडा रहेछ, गौडामा चाहिँ सिरेटो।
ल है। अब
ल है ओह्रालो सक्यो, अब तिहार उकालो।
अन्त हाम्रो पनि आँट आयो नि त्यही मलाई
अब
भाइ। ल
ल हाम्रो कान्छा हाउङतिर चाहिँ ब्रिटिस आर्मी लाग्ने रे, कुद्दैछ।
हेर्नु, यो के गाउँ के हो त्यो, के गाउँ हो?
खै
घुम्न पनि भयो त जाने त।
त्यस्तो छ है।
यो चाहिँ खियामाले चाहिँ तान बुनेको ठाउँ है।